फर्सी नेटवर्क हेर्न कै लागी।
जे भने नि भन्दै गर, म त तिम्रो पियारमा, मनमा माया भएपछि लेख्या हुन्न निधारमा, झ्याम्म झ्याम्म।
झ्याम्म झ्याम्म सबै यो फुपाजु भन्ने सुनेको थियो, साँच्ची हो नि यो फुपाजु?
त्यो त अब हेर्दै जाउँ न।
The Baby Show.
ए नमस्ते होइन ब्रान्ड सिसहरू, के छ ब्रान्ड सिसहरू? पुरासँग आराम हुनुहुन्छ भन्ने लागिरहेको छ होइन। बेबी पनि पुरै आराम छ कि होइन। बेबीले the baby show लिएर फर्सी नेटवर्कमा आइसकेको छ। आज चाहिँ छक्का पञ्जा २ को गीत सुटिङ भएको स्थानमा आएको छ होइन। खतरा मेरो एकदमै राम्री फुपू, एकदम ट्यालेन्टेड फुपू भेटेको छु, प्रियङ्का कार्की। फुपू कार्यक्रममा स्वागत छ।
Thank you.
म त फेरि फुपू भन्छु होइन, माइन्ड गर्नु हुँदैन नि होइन।
होइन होइन, गर्दिनँ, ठिकै छ।
अनि अमेरिकाबाट भर्खर हिजो आउनु भएको छ, अनि आजै सुटिङमा कुदिहाल्नु भएको छ, यो के हो खास?
हजुर। अब के गर्नु, काम गर्नु परेन त?
पऱ्यो होइन, एकछिन त रेस्ट पनि गर्नु पऱ्यो, अनि थकित हुन्छ। अमेरिकाबाट भर्खर उड्नु पाएको छैन, झरिहाल्यो, सुत्नु पनि राम्रोसँग पाउनु भएन होला। अनि
होइन, यो गीत गर्न चाहिँ अलिक प्रेसर पनि थियो, किनभने हामी असोज 11 रिलिज हो छक्का पञ्जा 2 होइन, असोज 11मा होइन।
हजुर अहिले म पनि भन्छु, यो धेरै पब्लिसिटी गरिराख्नु जरुरी छ होइन।
सो त्यसले गर्दा अब हामी अलमोस्ट साउनको एन्ड हुन लागिसक्यो। सो गीत खिचेर एडिट गरेर रिलिज गर्नु पऱ्यो नि त पहिला।
हजुर
सो यो चाहिँ यत्रो बेर कुरिएको पनि मन नभएको कारणले हो अहिलेसम्म। सो यो आउने बित्तिकै खिच्ने प्लान अस्तिदेखि बनेको भएर आएर खिचिहालेको।
अमेरिकाको बसाइ चाहिँ कस्तो रह्यो ओभरअल?
प्रोग्राम्सहरू लिएर गएको थिएँ, धेरै प्रोग्राम्सहरू विभिन्न स्टेटहरूमा। त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीलाई भेट्न पाएँ, उहाँको अर्गनाइजर्सहरूसँग काम गर्न पाएँ। सो डिफ्रेन्ट एक्सपिरियन्स, तर नेपाली कम्युनिटीमै थिएँ। सो घरबाट धेरै पर थियो जस्तो लागेको थिएन।
आमा, अनि अमेरिका कत्यौँचोटि थियो फुपू यो?
खै थाहै छैन, अब त गनेरै साध्य हुँदैन।
आमै, अनि पुरा माइत घर जस्तो भइसक्यो होइन। अनि त्यस्तो टाइपबाट गइरहेछ होइन अमेरिका पनि।
हजुर हजुर
अमेरिकाको भिसा लगाउनलाई मान्छे पुरै कुरेर बसिराख्नुपर्छ, तपाईँको चाहिँ लागेको लागै लागेको लागै गर्छ क्या, अनि लास्टै लाग्छ होइन।
हजुर हजुर, लागेको लागै हो।
अनि देशभन्दा बढी विदेश कुद्नुहुन्छ, यो के हो?
देशमा पनि हुन्छु, तर विदेशमा पनि धेरै प्रोग्राम्सहरूको लागि गइरहेको हुन्छु। उहाँ बस्नुभएको हाम्रो नेपाली कम्युनिटीको माझमा गएर यदि कुनै प्रकारको प्रोग्रामले आफूले उहाँलाई खुसी दिन सक्छु, ह्याप्पिनेस दिन सक्छु भने रमाइलो लाग्छ। ट्राभल गर्न मन लाग्छ, डान्स गर्न मन लाग्छ। सो मेरो प्रोफेसनले यस्तो ठाउँहरूमा लैजान्छ, सो रमाइलो लाग्छ।
अनि मुभीहरू पनि आइरहेछ त्यही अनुसारको होइन। नेपालमा पनि नभए पनि मुभी कति बेला गर्नुहुन्छ जस्तो लाग्छ क्या, कन्फ्युज हुन्छ क्या मान्छेहरू होइन। आइरहेको हुन्छ क्या बेला बेलामा फुत्त फुत्त फुत्त।
हजुर,
फुपूको फिल्म त लास्टै हेर्छु नि त म, भने सबै हेर्छु भनेर चाहिँ भन्दिनँ होइन, thank you भन्न लागिसक्नु थियो भनिसक्यो, फिर्ता लिनु नि त त्यसो भए केही छैन।
thank you. हजुर, भनिसकेको थिएँ thank you. होइन, कुनै कुनै हेर्नु पनि ठुलो कुरा हो नि त।
सबै किन हेर्दिनँ अनि होइन, सबै किन हेर्दिनँ भने टिकट काट्ने पैसै हुँदैन, आएको आइ गर्छ आएको आइ गर्छ, कहाँ हेरेर सक्नु भने
होइन, त्यसरी पनि आउँदैन।
होइन। जे आउँछ हेर्छु मैले म्याक्सिमम् होइन, निकै राम्रो लाग्छ क्या एक्टिङहरू।
हजुर हजुर, thank you.
छक्का पञ्जा २ को कुरा गर्छु म अहिले होइन। कुन गीतको सुटिङ भइरहेको छ? एउटा गीत त रिलिज भइसक्यो अहिले, कस्तो टाइपको गीत छ यो अलिकति?
दुईवटा मात्रै गीत छ फिल्ममा, एउटा त तपाईँहरूले सुनिहाल्नु भयो होइन। अब यो अर्को गीत चाहिँ हाम्रो आदरणीय हरिवंश दाई र आस्था राउतजीले गाउनुभएको छ।
हजुर
अलिकति ट्रेडिसनल नेपाली म्युजिकलाई नै युज गरेर बनाइएको छ, तर छक्का पञ्जा र वडा नम्बर 6 भन्दा चाहिँ अलिकति भिन्न छ, तर still Nepali feel, Nepali taste आउँछ यो गीतमा।
हजुर,
मलाई चाहिँ एकदम सुन्ने बित्तिकै मन परेको गीत हो। सो यहाँहरूले हजुर हजुर हजुर, रमाइलो छ।
झ्याम्म झ्याम्म टाइपको छ होइन। अनि यो सुदूरपश्चिम र पश्चिमको मिलाएर त्यस्तो टाइपको गरिरहेको छ, यो अलिकति डिफ्रेन्ट टाइपको छ।
हजुर हजुर हजुर,
यो दर्शकले कतिको मन पराउला जस्तो लागेको छ तपाईँलाई?
मन पराउनु हुन्छ होला मेरो विचारमा, किनभने एउटा नेपाली मौलिकता झल्किने जति पनि गीतहरू हामीले बनाउँछौँ नेपाली अडियन्सले मन पराउनुहुन्छ, मैले याद गरिरहेको छु होइन।
हजुर
त्यसकै माथि अब हाम्रो यो गीत पनि पक्कै पनि एउटा अलिकति एन्टिसिपेट गरेर बस्नुहुन्छ दर्शकले। छक्का पन्जाको पनि दुइटै गीत मन पराइदिनु भएको थियो। सो यो गीत छक्का पन्जामा छ भनेर मात्र होइन कि आफैमा राम्रो छ कि, मैले पहिल्यै सुन्दै मलाई एकदम मन परेको थियो यो गीत। सो
गीत हामीले पनि अलिअलि सुन्न पाइयो होइन, तपाईँको डान्स पनि हेऱ्यो। कति घन्टादेखि डान्स गरिराख्नु भएको छ?
बिहानदेखि नै हो आज।
पानीले पनि डिस्टर्ब गर्यो अलिकति होइन,
हजुर, टाइम टाइममा गर्दैछ, अहिले पनि गर्ला जस्तो लाग्दैछ मलाई एकछिनमा।
अहिले पनि एकछिनपछि पर्ला जस्तो होइन।
हजुर हजुर,
सुटिङ प्याकअप गरेर छिटो घर जान पाइन्छ नि त झन्।
होइन
तर त्यो पनि हो, फेरि टाइम पनि लम्बिन्छ सुटिङमा।
ल टाइम लम्बिन्छ। अनि पानी परेर अघि पनि पानी परेको थियो, 1-1.5 घन्टा जति हामी कुरेका थियौँ, अनि पानी रोकेपछि अनि फेरि निस्केर आएर अनि सुट गरेको
हजुर अलिकति त्यो गीत गुनगुनाइदिनु न तपाईँले, आउँछ अलिकति?
यो गीत।
हजुर
जे भने नि भन्दै गर, म त तिम्रो पियारमा, मनमा माया भएपछि लेख्या हुन्न निधारमा, झ्याम्म झ्याम्म।
झ्याम्म झ्याम्म।
यस्तो खालेको छ।
अनि बेबीलाई नै आउँछ क्या गीत त, खतरा तरिका झ्याम्म झ्याम्म।
त्यति मात्रै आउँदो रहेछ, झ्याम्म झ्याम्म मात्रै।
अरू सबै सुन्नै पाएको छैन, अनि कहाँबाट आउँछ? पछि रिलिज भएपछि चाहिँ कण्ठ पार्छु म, सबै कण्ठ पार्ने हो।
हस्,
अनि ए दाजु नसमाउ नाडीमा तपाईँ हुनुहुँदैन?
हजुर, हामी त्यसमा दिपक दाइ र म छैनौँ त्यो गीत।
दिपक दाईको लास्टमा छ, अलिकति चस्मा लगाएर टक्क बाइक चलाएको रोल छ होइन, लास्टमा चाहिँ देखिन्छ, डान्स चाहिँ छैन
त्यो चाहिँ उहाँहरूले गीतमा जोड्नु भएको हो, तर गीतमा एक्चुअलमा चाहिँ हुनुहुन्न कि, जस्तो गीतमा त्यो पछाडि पार्ट जोडेर
गीतमा चाहिँ हुनु। हजुर। अनि त्यो गीत तपाईँ नभएर विवादमा आएको भन्छ, के हो यो?
त्यस्तो त होइन, त्यस्तो होइन, होइन
त्यस्तो होइन कि प्रियङ्का कार्की नभेटाएर दर्शकले प्रियङ्का कार्की मन पराएको नायिका नभेटाएर विवादमा आएको भनेर क्या?
होइन होइन, त्यस्तो हुँदै होइन। अब यो गीतमा भेटाउनुहुन्छ नि त मलाई।
यो गीतमा भेटाइन्छ होइन।
हजुर
यो गीतमा चाहिँ तपाईँ र विल्सन विक्रम राई जोडी बनेर आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले होइन।
हजुर
अनि फर्स्ट टाइम विल्सनजीसँग तपाईँको जोडी,
हजुर, फिल्ममा त गीतमा फर्स्ट टाइम नै हो।
अनि कतिको एक्साइटेड हुनुहुन्छ विल्सनजीको जोडीलाई, कतिको मन पराउँछ जस्तो लागिरहेको छ, के लागिरहेको छ?
होइन, रमाइलो। अस्तिको पालि पनि खासमा तिति गर्दा पनि खास उहाँलाई हामीले कुरेको थियौँ, उहाँसँग हुने कुरा पनि भएको थियो, त्यतिखेर जुरेन होइन।
हजुर,
सो यसपालि म उहाँलाई राम्रोसँग चिन्छु, धेरै सोजहरू गरिसकेँ उहाँसँग, एडहरू गरिसकेँ, तर सिनेमामा चाहिँ पहिलोचोटि हो। सो एक्साइटेड छु। उहाँको पनि आफ्नै फ्यान फलोइङ छ, उहाँलाई एकदम माया गर्नुहुन्छ दर्शकले। सो हामीलाई एकसाथ देख्दाखेरि चाहिँ नयाँ पेयर, फ्रेस पेयर देखिन्छ। सो एक्साइटेड नै छु।
एकदमै राम्रो जोडी छ, देखियोस् होइन, राम्रो देखियो, सबैले मन पराओस् होइन, यो भन्न चाहन्छु।
हजुर, thank you, thank you.
अनि विल्सनजीसँग धेरै टेक खानुभयो भन्ने सुनिरहेको थिएँ कि विल्सनजीले चाहिँ होइन।
हजुर,
अनि तपाईँ चाहिँ एकदम कम टेक, अनि विल्सनजीसँग डान्स गर्दा कतिको रमाइलो के भयो?
विल्सनजीसँगै मैले टेक दिएको छैन अहिलेसम्म, उहाँको छुट्टै भइरहेछ, मेरो छुट्टै भइरहेछ अहिलेसम्म चाहिँ।
अहिलेसम्म छैन? हजुर,
सो एउटै फ्रेममा हामीले टेक सँगै दिएको छैन अहिलेसम्म।
सँगै त छ छनलाई, किनकि
छ, आज पहिलो दिन हो, भर्खर त हामी स्टार्ट गर्दैछौँ। अनि 3 दिनको स्केड्युल हो, तर पानीहरूले अलिक डिस्टर्ब गऱ्यो भने 4 दिनसम्म हुन्छ होला।
कति दिन जति लाग्छ होला यो? 4 दिनसम्म। अनि छक्का पन्जामा तपाईँ दिपकजीको पेयरमा देखिनु भएको थियो, अनि पछि शिवहरि दाईको हुनुहुन्थ्यो होइन। यसमा चाहिँ कस्तो क्यारेक्टर छ अलिकति खुलाउन मिल्छ?
के पनि खुलाउन मिल्दैन।
केही पनि खुलाउन मिल्दैन? आ कस्तो कडा टाइपको, केही पनि खुलाउन मिल्दैन क्या, सिधै अनि केही पनि खुलाउन मिल्दैन।
असोज 11मा म सबै खुलाउँछु तपाईँहरूलाई, कस्तो कस्तो क्यारेक्टर रहेछ भनेर सबैजनाको।
असोज 11मा त्यो त हामीले थाहा पाइहाल्छ नि, अनि हँसाउनु हुन्छ पुपुले। अनि होइन, अरू मुभीहरू कथा काठमाडौँ अरू के के आउँदैछ अहिले?
कथा काठमाडौँ, ह्याप्पी डेज, बटरफ्लाई र फाटेको जुत्ता चाहिँ 4वटा पोस्टमा छ अहिले।
हजुर, अनि कथा काठमाडौँमा चाहिँ फुपाजुसँगै हुनुहुन्छ होइन?
तर हामी एज अ पेयर छैनौँ फिल्ममा, पेयर होइन हामी।
फुपाजु भनेर भनिहालेँ मैले होइन, फिल्ममा हुनुहुँदैन? सबै यो फुपाजु भन्ने सुनेको चाहिँ साँच्ची हो नि यो फुपाजु?
त्यो त अब हेर्दै जाउँ न,
हेर्दै जानुपर्छ।
होइन भन्नाले पर्सनल भन्नाले प्रोफेसनल कुरा डिस्कस गर्न मन छ अहिले चाहिँ होइन।
हजुर,
सो त्यो भनेको हुँदै जान्छ। तपाईँहरूले जब बिग न्युज केही छ भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, यदि बिग न्युज आएन भने पनि थाहा पाइहाल्नुहुन्छ। सो अब अहिले सोधेर खासमा फाइदै छैन नि त।
फाइदा छैन, अलिकति कोट्याउँ कि भनेर क्या यो चाहिँ होइन, अलिकति पर्सनल कुराहरू पनि जान्न इच्छुक हुनुहुन्छ दर्शकहरू होइन।
हजुर
प्रियङ्का कार्कीको हरेक कुरा जान्न मन छ क्या दर्शकलाई होइन।
हजुर
कति बेला उठ्नुहुन्छ, के गर्नुहुन्छ, के खानुहुन्छ, पुरा प्रियङ्का कार्की जतिको बन्न चाहने धेरै हुनुहुन्छ नि त अहिले।
हजुर हजुर,
एकदमै सुपरस्टार भनेर चिन्नुहुन्छ तपाईँ होइन, कतिको खुसी लाग्छ यो भन्दा?
होइन रमाइलो लाग्छ। त्यो भनेको एउटा माया सम्मानबाट आएको चिज हो। सो त्यसले गर्दाखेरि त्यसलाई एउटा आफ्नो ठाउँमा त्यसलाई मान राख्दै म चाहिँ त्यसलाई कहिले पनि तल झर्ने काम गर्दिनँ र उहाँहरूलाई जहिले पनि प्राउड बनाउने काम गर्छु, ताकि उहाँहरूले सधैँ पनि मलाई त्यो रूपमा हेर्न सक्नुहोस् भन्ने।
हजुर,
सो त्यो मेहनत चाहिँ निरन्तर रूपमा गरिरहन्छु।
यो भतालाई नै खुसी राख्नु पऱ्यो नि त, राम्रोसँग काम गर्नु पऱ्यो होइन। फुपू भइसकेपछि अनि बेबीको फुपू हो अनि सकिएन त, अनि एकदम राम्रो काम गर्न होला होइन।
हजुर हजुर, हस् हस्, पक्कै पनि।
हामीसँग एकदमै टाइम तपाईँको कम छ जस्तो लागिरहेछ, त्यसैले म इन्डिङ गरिहाल्छु।
हजुर,
अब अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई म सधैँ नै यही भन्दै आइरहेको छु कि यहाँहरूको माया, यहाँहरूको साथले गर्दाखेरि यहाँसम्म आइपुगेको हो। किनभने आफ्नो मेहनत र मैले चलचित्रलाई दिने योगदान आफ्नो ठाउँमा छ, तर यहाँहरूले रेस्पेक्ट र मलाई एक्सेप्ट माया नगरिदिनु भएको भए म आज यस्तो कहिले बन्दिनँ थिएँ, जुन ठाउँमा छु कहिले हुँदिनँ थिएँ। सो आउँदो दिनमा पनि म यहाँहरूको लागि नै काम गर्दै जानेछु। राम्रो राम्रो फिल्ममा अभिनय गर्दै राम्रो राम्रो काम लिएर यहाँहरूको माझ उपस्थित हुने कोसिस गर्दै गर्छु र यहाँहरूको माया र साथको लागि धेरै धेरै धन्यवाद।
अर्को एउटा कुरा सोध्न मन लागिहाल्यो होइन, दिपक दाईहरूसँग तपाईँको यो दोस्रो मुभी, तेस्रो मुभीसम्म आउँदा उहाँहरूको काम कतिको, दिपा दिदीको दोस्रो डिरेक्सन छ होइन, कतिको फरक पाउनु भएको छ उहाँको काममा?
होइन, उहाँहरू पनि आफ्नो हरेक प्रोजेक्टसँग झन् झन् निखारिँदै जाँदै हुनुहुन्छ होइन।
हजुर,
वार्ड नम्बर 6 भन्दा छक्का पन्जा झन् अझै माथि रहेर बनाउँ भन्ने उहाँहरूको जुन एउटा सोच, डेडिकेसन थियो, त्योभन्दा पनि झन् माथि रहेर छक्का पञ्जा 2 बनाउँदै हुनुहुन्छ।
त्यो बन्यो पनि होइन, देखियो।
म देखिरहेको छु एभ्री डे जुन प्रकारको प्रेसर उहाँले फेस गर्नुहुन्छ, जुन प्रकारले दिनरात नभनिकन काम गरिरहनु भएको छ, जुन प्रकारले चाहिँ होइन छक्का पन्जाभन्दा माथि रहेर हामीलाई यो फिल्म बनाउनु छ भन्ने एउटा डेडिकेसन, र त्यसमा हामी सपोर्ट गरिरहेको छौँ सक्दो हाम्रो साइडबाट as a family, as actors होइन।
हजुर हजुर,
सो मेरो पर्सनल रिलेसनको साथसाथै प्रोफेसनली पनि एकदमै ग्रो भएको छु म उहाँहरूसँग।
र उहाँहरूलाई म एउटा not just एउटा को एक्टर्स र मेरो डिरेक्टर प्रड्युसर मात्रै नभनिकन नि उहाँहरू मेरो फ्यामिली जस्तै हुनुहुन्छ होइन।
हजुर,
सो रमाइलो लाग्छ उहाँहरूसँग काम गर्न, उहाँहरूको डेडिकेसन, उहाँहरूले काम गर्ने तरिका, उहाँहरूको मेहनतबाट धेरै सिक्न पनि पाउँछु म।
धेरै सिक्न पाउनु भएको छ होइन, विनोदले निकै राम्रो काम गर्नुभएको छ।
हजुर हजुर हजुर
अब अन्त्यमा छक्का पञ्जा 2 चाहिँ तपाईँको विचारमा किन हेर्नुपर्छ त्यो भनिदिनु न, हामी पछि भेट होला नहोला फेरि होइन, त्यो भनिदिनु।
मलाई चाहिँ के लाग्छ भने हेर्नै पर्छ भन्ने छैन, आफ्नो पर्सनल चोइस हो होइन, आफ्नो आफ्नो होइन, यो चाहिँ म एकदम यसमा के बिलिभ गर्छु, आफ्नो पर्सनल चोइस हो।
ए नहेरेर हुन्छ, फुपूकै लागि भने हेर्न जानुपर्छ। हजुर
कुनै पनि प्रकारले चाहिँ तपाईँलाई यसको ट्रेलरले, यसको गीतले, यसमा रहनुभएको पात्रहरूले, यसको नामले, ब्रान्डिङले तपाईँलाई छुन्छ, ट्रेलर हेर्दा ए यो फिल्म हेर्न मन लागेको जस्तो फिल हुन्छ भने चाहिँ हलमा गएर हेर्नुहोस्। म जहिले पनि त्यही भन्छु, तपाईँलाई फिल्मले तान्नुपर्छ कि जबरजस्ती मेरो फिल्म हेर कि हेर भनेर फिल्म कहिले पनि बिक्दैन मेरो विचारमा।
हजुर
तपाईँलाई फिल्मले तान्नु पर्यो होइन, र हामीले दिन रात नहेरेर 200% लगाएर हरेक एङ्गलबाट मेहनत गरेर यो फिल्मले तपाईँलाई तानोस् भनेर हामी काम गर्दैछौँ।
हजुर
चाहे त्यो गीतमा होस्, चाहे त्यो एक्टर्सहरू छान्दाखेरि होस्, एडिट गर्दाखेरि अहिले भइरहेछ कसरी हुन्छ, रिसुट गरेर हुन्छ, कथामा एकदम मेहनत गरेर बसेर हुन्छ कि कसरी हुन्छ, यो फिल्मले सुन्दरै तानोस् कि तपाईँले नहेरिकन बस्नै नसकोस् भन्ने हाम्रो मेहनत त्यसमा थियो। सो यदि त्यो फिल्मले तपाईँलाई तान्न सफल हुन्छ भने चाहिँ राम्रो फिल्म बनेको छ, एकदमै मेहनत गरेर हामीले बनाएको छौँ, पक्कै पनि तपाईँ निराश चाहिँ हुनु हुँदैन।
हजुर, Thank you so much brand सिसहरू, तपाईँले हेरिदिनु भयो। प्रियङ्का कार्की फुपूलाई निकै माया गर्नुभएको छ, अझै माया गर्नुभयो। Thank you so much, bye.
Thank you, thank you.
Farsi network हेर्न कै लागी।